नमस्ते साथीहरू, स्वागत छ मेरो फेरि नयाँ भिडियोमा। आजको टपिक रहेको छ इकोनोमिक्सको केही हिसाबहरू, मूल्य सन्तुलन। पहिलो चाहिँ हामी गर्न आँटेका छौँ यो मूल्य सन्तुलनको यो dx is equals to 400 minus 4px अनि sx is equals to minus 10 plus 6px। अब यसलाई चाहिँ हामीले मूल्य सन्तुलन गर्नु पर्यो, मतलब माग र पूर्तिको मूल्य सन्तुलन। Find the equilibrium price and quantity from the following demand and supply functions. अब हामी के गर्छौँ भने, एकछिनै रुक्नु है साथीहरू, म फ्यान चलाउँदैछु त यहाँ के राख्नु पर्यो, के राखिदिउँ, के राख्नु पर्यो, के राखिदिउँ, के राखिदिउँ भनेको त यो बिमारी थियो र यो दबाई मिल्यो, दबाईमा राखिदिइरहेको, मेरो दबाई हो, बिमारी छु त्यही भएर यो दबाई खाँदैछु। यहाँ अब यहाँ लेखौँ, यसलाई फर्स्ट समीकरण मानौँ अनि यसलाई दोस्रो समीकरण मानौँ, पहिलो समीकरण दोस्रो समीकरण। अब हामी गर्दछौँ we know that, हामीलाई थाहा छ dx is equals to sx। यहाँ dx को मान राख्छौँ और लेखेर 400 minus 4px is equals to minus 10 plus 6px। और अब हामीले यो px र px को यो हामीलाई px को निकाल्नु छ, मतलब px भनेको मूल्य सन्तुलन हो, बजार र पूर्तिको ए माग र पूर्तिको मूल्य सन्तुलन हो। अब यो px को मान निकाल्नु छ, यो px लाई एक ठाउँ अनि px लाई एक ठाउँ राखौँ, मतलब यो माइनस 4px यो 6px लाई यो इजिकल्स टु भन्दा यता ल्याउँदाखेरि माइनसमा हुन्छ, अनि त्यही भएर यो प्लस साइन छ, यो माइनसमा हुन्छ, चेन्ज हुन्छ। 6px is equals to minus 10। अब यो 400 लाई यता लानु पर्यो, 400 प्लस छ भनेपछि यो माइनसमा चेन्ज हुन्छ, अब माइनस माइनस प्लस हुन्छ, 6px ए minus 4px minus 6px भनेपछि 4 प्लस 6 कति हुन्छ 10, minus 10px is equals to minus minus plus भनेपछि 410 माइनस 410, साइन सेम हुन्छ, जोड्ने हो, तर माइनस माइनस कट भयो। और px is equals to 410 upon 10, मतलब 10 एकान 10, 10 41। px को मान कति हुन्छ 41। अब यहाँ px को मान समीकरण 1 मा राख्दा, समीकरण 1 मा राख्दा समीकरण के छ, 1 मा के छ dx is equals to 400 minus 4px, 400 minus 4 into 41, 400 minus यसलाई र यसलाई मल्टिप्लाई गर्नु 4 1 is 4, 4 4 16, 164 equals to यो 10 हुन्छ, 10लाई 4 घटाउँदाखेरि 6, अनि यहाँ यसले यहाँ 1 दिँदा 10 भयो, अनि यो 10ले यहाँ दिँदाखेरि यो 9 मात्रै बच्छ, 9ले फेरि 6 घटाउँदा कति हुन्छ 3 बच्छ, अनि 4मा कति बचेको छ? 3 बचेको, 3 माइनस 1 2, 236। अब पिएक्स को मान समीकरण 2 मा राख्दा SX is equals to minus 10 plus 6। बत्ती गएको थियो साथीहरू, त्यही भएर एकछिन देरी भयो। 6px minus 10 plus 6 into 41 plus plus minus minus 246मा 10 घटाउँदा कति हुन्छ? 236। अब हामी दोस्रो नम्बरको गर्न आँटेको छौँ। Suppose the demand function is QD is equals to 100 minus 2px and supply function is QS is equals to 10 plus 4px. Answer the following question. Fill up the following table and find out equilibrium price and quantity. Suppose that के हो demand function is QD. QD भनेको चाहिँ डिमान्डको क्वान्टिटी 100 माइनस 2px अनि पूर्तिको सप्लाई भनेको पूर्ति हो। पूर्तिको क्वान्टिटी भनेको चाहिँ 10 प्लस 4px छ भनेपछि fill up the following question, क्वेसनहरूलाई answer दिनु अरे। Fill up the following table and find out equilibrium price and quantity. यहाँ प्राइस दिएको छ, यहाँ क्वान्टिटी डिमान्डेड मतलब माग दिएको छ अनि यहाँ भनेको पूर्ति दिएको छ। हामीले यहाँ सन्तुलित मूल्य निकाल्नु पर्यो। मैले चाहिँ बक्सा चाहिँ बनाइनँ, तर प्राइस लेखेको छु अनि क्रमशः प्राइस मात्रै लेखिदिएको छु अनि क्युडी छ अनि क्युएस मात्रै बनाएको छु। तपाईँहरूले चाहिँ तालिकै बनाइदिनु होला। यहाँ अब क्युडी भनेपछि के छ? क्युडीको मान एकछिन, क्युडीको मान के छ? 100 माइनस 2px। अब यहाँ 100 माइनस 2 अनि पिएक्सको ठाउँमा मूल्य राख्ने इन्टु यहाँ मूल्य कति छ? 5, 5 इक्वल्स टु 5 2 जा 10, 10 माइनस 100 minus 10 90, 100 minus 2 into 10, त्यहाँदेखि 10 2 जा 20, 20 माइनस 100 80, अनि फेरि 100 माइनस 2 इन्टु मूल्य कति छ? 15, 15, 15 2 जा 30, 30 minus 100 70, 100 minus 2 into 20, 20 2 जा 40, 40 minus 100 60, 100 minus 2 into 25, 25 2 जा 50, 50 minus 100 50। यो भनेको क्युडी भयो। अब क्युएस निकाल्नु छ। क्युएसको मान के छ हेरौँ जब। QS is equals to 10 plus 4px, 10 plus 4 into 5, 4 5 जा 20, 20 plus 10 30, 10 plus 10 plus 4 into 10, 4 10 जा 40, 40 into 40 plus 10 50, 10 plus 4 into 15, 15 4 छ 4 1 4 5 छ 20, 4 1 is 4 5 6 60, 60 plus 10 70, 10 plus 4 into 20, 4 0 0 4 2 8, 80 plus 10 90, 40 plus 4 into 25। यसलाई पुरा गर्दाखेरि 25 4 100 plus 10 110। यो बक्सा चाहिँ यसरी भयो होइन, राम्ररी हेर्नु होला। यो 110 हो, 110। अब अर्को क्वेसनतर्फ लागौँ। Draw demand curve and supply curve in a single diagram and show equilibrium price. Draw demand curve, माग रेखा र पूर्ति रेखा एउटै चित्रमा एउटै डायग्राममा बनाउनु होला अनि यो मूल्य सन्तुलन देखाउनुहोस् भनेर भनेको छ। हामी रेखा बनाउँ। एक्स एक्सिसमा क्वान्टिटी राख्नु होला, वाइ एक्सिसमा प्राइस राख्नु होला, मूल्य। अब हेर्नु, पहिलोमा प्राइस 5 हुँदाखेरि 5 रुपिस 5 हुँदाखेरि प्राइस 5 हुँदाखेरि पहिलो माग कति छ? 90। 5 को सिधामा जाने, 90 को मुनि ठ्याक्क ठ्याक्क यहाँ यो लाइनमा छ, टिक लगाउनु पर्यो। 10, प्राइस 10 हुँदाखेरि माग कति छ? 80 छ। यसको माथि सिधा कति? 10, 80 मा हाल्नु पर्यो। मूल्य 15 हुँदाखेरि माग 70 छ। मूल्य 20 हुँदाखेरि माग 60 छ। मूल्य 25 हुँदाखेरि माग 50 छ। यो बी नम्बर हो है। हेर्नु, माग र मूल्य बीच, मतलब भन्नु खोजेको माग र मूल्य बीच जहिले पनि उल्टो सम्बन्ध हुन्छ। जस्तै भन्नुपर्दाखेरि ऋणात्मक सम्बन्ध हुन्छ। मूल्य बढे माग घट्छ, माग अनि मूल्य बढे माग घट्छ, मूल्य घटे माग बढ्छ। अब यहाँ स्केल त छैन, म स्केल लिएर अघि नै स्केल लिएर आउनु पर्थ्यो यो लाइन बनाउनुलाई। अब यो लाइन सिधा बनाइदिनु, मतलब यो टिकटक जोड्दै बनाउनु होला। यो डिडी रेखा हो, मतलब डिमान्ड रेखा। अनि त्यहाँदेखि अब बनाउनु छ हामीलाई सप्लाई, मतलब पूर्ति रेखा। मूल्य 5 हुँदाखेरि पूर्ति कति थियो? 30 थियो। 30 थियो। मूल्य 5 हुँदाखेरि पूर्ति कति थियो? 30 थियो।
मूल्य 10 हुँदाखेरि पूर्ति 50 थियो। मूल्य 15 हुँदाखेरि पूर्ति 70 थियो। मूल्य 20 हुँदाखेरि पूर्ति 90 थियो। मूल्य 25 हुँदाखेरि पूर्ति 110 थियो। यसलाई रेखा बनाउ बनियो। अनि यो एसएस रेखा सप्लाई रेखा, यो ई रेखा मतलब इक्विलिब्रियम प्राइस भनेको सन्तुलित मूल्य। यहाँ हेर्नु होला, मूल्य 15 हुँदाखेरि माग पनि 70 र पूर्ति पनि 70, यसलाई नै भन्छ इक्विलिब्रियम प्राइस भनेको सन्तुलित मूल्य। अब यहाँ हेर्नु, प्राइस 5 हुँदाखेरि डिमान्ड भनेको माग 90 थियो तर सप्लाई 30 मात्रै थियो। पूर्ति मतलब पूर्ति पुग्दैन थियो, माग जति नै बराबर हुँदैन थियो, माग मात्रै धेरै हुने गयो। अब प्राइस 10 हुँदाखेरि माग 80 थियो भने सप्लाई 50 मात्रै थियो, तर फेरि मूल्य बढेर 15 पुगेपछि डिमान्ड पनि 70 सप्लाई पनि 70 भनेको बराबर। यो भनेको इक्विलिब्रियम प्राइस हो भनेको सन्तुलित मूल्य। तर फेरि अझै बढ्यो, प्राइस बढेर 20 पुग्यो भने माग 60, माग फेरि घट्यो, माग घटेर फेरि भनेपछि सप्लाई चाहिँ बढ्यो। यहाँ हेर्नु, मूल्य र पूर्तिबीच धनात्मक सम्बन्ध हुन्छ तर यथावत। अब यो हेर्नु, मूल्य र मागबीच ऋणात्मक सम्बन्ध हुन्छ तर यथावत, अरू कुरा यथावत रहेकोमा, अरू कुरा यथावत रहेको बेलामा मूल्य बढे माग घट्छ, मूल्य बढे माग घट्छ, मूल्य घटे माग बढ्छ। अर्को क्वेसनतर्फ जाउँ। Find equilibrium price and quantity algebraically and mathematically भनेको यो भनेको अघि जस्तै गर्ने हो। Q A dx is equals to SX जस्तै, मतलब यसलाई पनि प्रुभ गर्नु पर्यो। यहाँ QD is equals to QS गरेर मतलब यो डिमान्ड क्वान्टिटी र सप्लाई क्वान्टिटी बराबर हुनु पर्यो। मतलब यो भन्नु खोजेको इक्विलिब्रियम प्राइस निकाल्नु पर्यो, यो निकाल्नु पर्यो, यो 15 रुपियाँ पी, यो मतलब यो इक्विलिब्रियम प्राइस यो। अनि हामीले यहाँ डिमान्ड क्वान्टिटी निकाल्नु पर्यो 70 अनि 70 यो। अब यसको मान अब म गर्छु, हेर्नु होला एकचोटि। यहाँ के छ, क्युडी चाहिँ कस्तो हेर्नु, क्युडी चाहिँ कस्तो कति छ, QD 100 minus 2px, 100 minus 2px, QS is equals to 10 plus 4px, 10 plus 4px। यसलाई समीकरण 1 मानौँ, यसलाई समीकरण 2 मानौँ। अब लेख्ने हो we know that सूत्र हो QD equals to QS। QD को मान कति छ, 100 माइनस 2px अनि QS को मान कति छ, 10 प्लस 4px। अब यसलाई यता लानु पर्यो, यसमा अर लेख्नु पर्यो विशेष माइनस 2px।
प्लसमा छ, यता आएपछि माइनस भयो, minus 4px equals to 10 100, यता आएपछि minus 100 or minus minus plus 4 5 6, तर साइन उस्तै हुन्छ, सेम हुन्छ। Minus 6px is equals to 10 minus 100। अब 10 माइनस 100 कति हुन्छ? 90। अब यो 100ले यसलाई घटाउँदा 90 हुन्छ, तर ठुलो कुन छ? यो छ 100, त्यसले यसको साइन हुन्छ यहाँ माइनस 90। अब यो माइनस माइनस कट्यो, or px is equals to 90 upon 6। अब 90लाई 6ले भाग गर्नु पर्यो, 6 6 15 छ, 6 1 6 6 15 छ। पिएक्सको मान आयो 15। अब यहाँ पिएक्सको मान हेर्नु, यो अघिकै सन्तुलित मूल्य हो, सन्तुलित मूल्य हो। मान समीकरण 1 मा राख्दा QD is equals to 100 minus 2px, 100 minus 2 into 15, 100 minus 2 5 जा 10, 1 0 10, 2 1 is 2 3 30 भनेपछि 30 घटाउँदा 70, 80 90 सय देख्नुभयो। अब यहाँ पिएक्सको मान समीकरण 2 मा राख्दा QS is equals to 10 plus 4px, 10 plus 4 into 15, 10 plus 4 5 जा 22, 4 1 is 4 5 6 60, 60 plus 10 70। हेर्नु QD is equals to QS 70 is equals to 70, hence proved. गर्न नभुल्नु होला है, कमेन्ट पनि गर्नु होला कस्तो कस्तो खालको भिडियो चाहियो तपाईँहरूलाई।